खाली हुनुहुन्छ, कुराकानी चलिरहेछ हैन?
हजुर।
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 नै त्यसो होइन, म के पनि
होइन कुरा।
तपाईँले सही बोल्नु भएको छ है, हजुर भन्नुभएको छ।
लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
छिटै बिहे गरौँ गरौँ लागिरहेछ र
छिटै बिहे गरौँ गरौँ लाग्छ, तर 8-10 वर्षपछि।
तलब दिनुभयो त तपाईँले त, छिटै बिहे गरौँ गरौँ लाग्छ अनि 8-10 वर्षपछि रे। अब दुवैजनाको हातमा चाहिँ मोबाइल छ होइन,
हजुर।
हजुर।
केटाहरूको कति फोन आउने गर्छ,
अलिअलि केटा मान्छे तपाईँको अलिअलि।
के भनेर जिस्काउँछन्?
ए माया गर्छु रे, यस्तो यस्तो मन पराउँछु म, तिमी बिना बाँच्नै सक्दिनँ।
ए केटाहरू त माया गर्छु रे यस्तो यस्तो भनेर।
आहा,
ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। हे छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। यस्तै
बेला बेला फोन गर्दै गर्नु।
त्यस्तो
बेला बेला फोन गर्दै गर्नु होला, गफ गरौँला।
कतै माया बसेको छ, दिल ठोकिएको छ, हो?
हजुर। नै अब चाहिँ ठोक्किनेवाला छ।
ठोकेको त छैन, अब ठोकिन्छ।
ठोकेको त छैन।
कोसँग ठोकिन्छ
अब यति सानो उमेरमा विवाह गर्ने होइन, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ।
हो र तपाईँलाई?
हजुर।
मलाई पनि त्यही भन्नुहुन्छ, अहिले चाहिँ पढ्ने उमेर हो, यताउता फोन गर्ने होइन, त्यहाँ धेरै यति सानै उमेरमा बिहा गरेपछि आफैले दुःख पाइन्छ पछि, त्यस्तो भन्नुहुन्छ।
फोन गर्ने होइन, यताउता भन्नुहुन्छ।
यहाँ आएर खाल दाङ लगाल चाहिँ पार्लै छ, मस्त छ सम्झिँदै चाहिँ आमै बाबु अनि मारुम नाना दाजु पार्राल छ, मस्त छ सम्झिँदै चाहिँ।
नमस्ते दुवैजनालाई नमस्ते है,
नमस्ते।
नमस्ते।
कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। परिचयबाट सुरु गरौँ है त।
हुन्छ,
कोबाट सुरु गरौँ होला परिचय चाहिँ?
मदेखि नै गरौँ।
हो, अलिक ठुली मान्छेबाट होइन?
हजुर। सर्वप्रथम त सबैलाई नमस्ते, मेरो नाम मन्जु रोका मगर हो।
अनि तपाईँको परिचय?
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। मेरो नाम शर्मिला रोका मगर हो।
दाङमा आउनु भएको छ होइन?
हजुर सर।
तपाईँ दिदीबहिनी हो नाताले?
साथी हो।
साथी हो।
साथी हो।
हजुर।
हजुर।
अनि दुवैजना रोका मगर है?
हजुर।
हजुर।
ए, म त दिदीबहिनी हो कि जस्तो लागिरहेको थियो भने।
नै साथी हो।
अनि फलामे ढोका भन्छन् SEE होइन?
हजुर।
कहाँदेखि दिनुभयो तपाईँहरूले?
बागमारादेखि।
रोल्पाको बागमारादेखि।
हजुर।
दुवैजनाले एकै ठाउँबाट?
हजुर हजुर।
हजुर।
अनि पास फेल को हुन्छ होला?
त्यो त अब पछि नै थाहा होला।
त्यो त अब रिजल्ट आएपछि थाहा होला।
हो, के छ,
हजुर।
हजुर।
ढुक्कै छ?
ढुक्कै त भन्न सकिन्न।
हजुर।
हजुर।
अनि तपाईँ
दुइटै हो मेरो नि, ढुक्कै भन्न सकिनँ अब कस्तो आउँछ भन्ने चेकरको हातमा हो।
चेकरको हातमा हो नि त त्यो।
अब
कसको हातमा रे?
चेकरको हातमा हो त्यो।
चेकरको हातमा होइन होला।
हजुर।
तपाईँहरूले कस्तो इक्जाम गर्नुभयो भन्ने हो कि अनि त्यहाँ कपी चेक गर्नेको हातमा होला भन्नुहोस् त।
होइन, हामीले त अब गर्न त ठिकै गरेका छौँ, अलि त्योमा पनि भर पर्छ नि।
तर पनि बिग्रेको हुनसक्छ त्योमा, त्यो अब सबैको सबै राइटली हुँदैन।
कपी राम्रोसँग चेक गरिदिनु होला पनि भन्नु पऱ्यो होइन? यति बेला दाङमा हुनुहुन्छ होइन, कम्प्युटर सिक्दै हुनुहुन्छ।
हजुर।
यो कुराकानी गर्नुभन्दा पहिले हामी प्रतिभा राख्छौँ है, गीत सङ्गीतको कुराकानी गर्नलाई हामी आज रेडी छौँ, हो कि होइन?
हजुर। हजुर।
हजुर।
सुरु कोबाट गरौँ त? कसले गीत गाउने ल पहिले सुरु?
मैले।
तपाईँले गाउनुहुन्छ?
हजुर।
ल सुरु गर्नुहोस् त।
लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औला तोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
ल, साथीको मन जित्यो पहिलो के रे?
यति नै। पहिलो नम्बरमा।
पहिलो नम्बरमा साथीको चाहिँ मन जितिसकेको छ। अब तपाईँको पालो।
यिनले त गाउँदिनन्।
हजुर, गाउनुहुन्छ रे, मिठो गाउनुहुन्छ रे।
म चाहिँ गाउँदैन। होइन, मेरो त्यति राम्रो चाहिँ गाउँदैन, त्यही
हामीले सुनेका छौँ कि तपाईँ पनि गाउनुहुन्छ।
नै गाउँदैन मैले, त्यही पनि गाउँछु नि म, छोटो गाउँछु म।
ल सुरु गर्नुहोस् त। ओके।
आँसु छल्की भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, यातायातमा तन मन
मन जल्छ ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ।
आहा
हे छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ।
आहा, अन्तिममा त आइदियो नि है। मिठो गाउनु हुँदो रहेछ तपाईँ पनि। प्रयास गर्नु भएको छ कहिलेकाहीँ यसरी मिडियामा बोल्नु भएको छ?
नै म त नै छैन, म त छैन।
हो र?
हजुर हजुर।
पहिलोचोटि आज कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब ठिक ठिकै भनौँ।
हो। अनि तपाईँ चाहिँ,
हजुर, म
म पनि ठिक ठिकै भनौँ।
तपाईँ त दोस्रो तेस्रो कति पटक हो अहिले चाहिँ यस्तो मिडियामा आएर कुराकानी गरेको?
तेस्रोचोटि।
तेस्रोचोटि है। तपाईँ ढुक्क हुनुहुन्छ
हजुर, अलिअलि डर त छ।
हो र?
हजुर,
डर त लागिहाल्छ अब सुरु सुरुमा हो।
अनि डराउनु भएको छ?
म त सुरु सुरुमा त
कसलाई देखेर डराउनु भएको छ?
नै त्यस्तो देखेर होइन नि, अब गीत गाउनुहुन्छ त्यति बेला मनमा हुन्छ नि, अब डर हुन्छ।
मनमा हुन्छ नि त अब अर्कै खालको डर।
यति बेला तपाईँहरूको मान्छेले हेर्दै हुनुहुन्छ होला अनि झन् लजाउनुहुन्छ? कोही छन् तपाईँहरूका साथी इष्टमित्रहरू?
साथीहरू चाहिँ
किन हुने?
सबै छन् है।
हजुर, सबै
साथी
मनको मान्छे पनि
हुनुहुन्छ।
इष्टमित्र मनको मान्छे त होइन,
मनको मान्छे त होइन।
हेर्दै हुनुहुन्छ अरे यति बेला, मेसेज गर्दै हुनुहुन्छ हामीलाई,
होइन
होइन,
अलि राम्रो कुरा सोधिदिनुहोस् है भनेर।
नै त्यस्तो होइन।
मनको मान्छे त अहिले हाम्रो उमेर पनि भएको छैन मनको मान्छे बनाउने, हामी सानै छौँ।
हजुर
हो र?
हजुर,
हजुर,
कति वर्ष हुनुभयो त नि?
हामी चाहिँ 17 वर्ष, अब यो जेठ पुग्छु म चाहिँ, यिनी चाहिँ अल्पपछि नै पुग्छन्।
हामी चाहिँ 17।
ए त्यसो भए खाली हुनुहुन्छ, कुराकानी चलिरहेछ होइन?
हजुर,
हजुर।
हजुर।
नै त्यसो होइन, म के पनि
अनि तपाईँले सही बोल्नु भएको छ है, हजुर भन्नुभएको छ।
होइन कुरा।
होइन, त्यस्तो
हेर्दै हुनुहुन्छ,
लाजाउनु
हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँले है, तपाईँको मान्छेले हेर्दै
नै त्यसो होइन, आफ्नो मान्छे नै छैन। लाज
दाङमा के गरिराख्नु भएको छ? कति भयो रोल्पाबाट दाङ आएको?
दाङ 1 महिना भयो।
एक महिना भयो है।
हजुर
कम्प्युटर मजाले सिकिराख्नु भएको छ?
हजुर,
हजुर।
अब पछि के भन्ने विचार छ तपाईँको चाहिँ?
अब पछि चाहिँ त्यो राम्रो पढेपछि त्यही हो, अब यस्तो नर्सहरू, स्टाफ नर्स पढ्न सकेपछि त्यही हो।
स्टाफ नर्स भन्ने तपाईँको
हजुर, पढ्न सकेपछि अब सपना छ त्यो, अब त्यो पुरा हुने हो कि नहुने हो भन्ने हो।
सपना छ भन्नु। स्टाफ नर्स भएपछि के गर्नुपर्छ?
हजुर।
अनि तपाईँ चाहिँ
मेरो चाहिँ पहिला चाहिँ शिक्षक बन्ने इच्छा थियो। अहिले चाहिँ फेरि यस्तो साङ्गीतिक क्षेत्रतिर लागेकोदेखि चाहिँ अब त्यही गायिका बन्ने ठुलो इच्छा छ।
गायिका बन्ने इच्छा अनि शिक्षिका बन्ने छोडिदिने हो?
हजुर, अब नै।
यस साङ्गीतिक फिल्डमा काम गरेपछि अथवा गीत गाउन रहर छ होइन, गीत सङ्गीतमै भविष्य देख्नु भएको छ?
हजुर, खै अब त्यो त।
पहिले पनि कुराकानी गर्नुभएको छ है, अरू मिडियाहरूमा, विभिन्न मिडियामा कुराकानी गर्नुभएको छ, प्रतिक्रियाहरू के आएका छन्?
हजुर, ठिक ठिकै आएको छ।
कुनै कमेन्टले मन छोएको छ? चस छैन।
नै त्यस्तो त छैन। हजुर,
अब फेरि एउटा गीत राख्नुहोस् है, हुन्छ?
हुन्छ।
सुरु गर्नुहोस् है त। मुसु मुसु हाँसिराख्नु भएको छ किन?
लाज लागेर।
लजाउनु पर्दैन नि त, कसलाई देखेर लजाउनु भएको थियो? थुप्रै साथीहरू हुनुहुन्छ पछाडि होइन, उहाँहरूलाई देखेर हो कि हाम्रो दर्शकलाई देखिराख्नु भएको छ अहिले नै?
हजुर, सबैलाई देखेर। सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि, सम्झेनौ निस्तुरी हावा सरर, लमजुङे डाँडैमा हावा सरर,
तपाईँ चाहिँ नाच्ने है, ल हुन्छ।
तर
जता छ निर्माया उतै नजर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। यति।
आहा, गाउँदैन भन्ने मान्छेले पनि अहिले मिठो मिठो स्वर छोप्न लागिराख्नु भएको छ नि है, होइन र? आउने रहेछ नि, अब जोसिनुहुन्छ पक्कै पनि है।
अब एक महिना भयो रोल्पाको जन्म ठाउँ छोडेर घोराइमा आएको होइन,
हजुर।
हजुर।
कस्तो फिल भइरहेछ अहिले?
ठिक ठिकै राम्रै भनौँ। पहिला पहिला चाहिँ अलिक गाह्रै हुन्थ्यो कि गर्मीले, त्यही फेरि मच्छरी, त्यही गर्मी पनि त्यत्तिकै थियो। आजभोलि चाहिँ त्यस्तो खासै।
अब फर्केर जान मन लाग्दैन होला नि?
फर्केर जानु मन त लागिहाल्छ।
फर्केर मन त लाग्छ, बुबा आमाको माया लाग्छ, अनि फ्यामिलीको मन त किन नलाग्ने।
बुबा आमा घरमै हुनुहुन्छ?
हजुर।
को को हुनुहुन्छ घरमा?
बुबा, मम्मी अनि भाउजू अनि मेरो भदै भदैनी त्यति।
दाइ?
दाइहरू चाहिँ विदेश हुनुहुन्छ।
ए विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
हजुर। जेठा दाइ चाहिँ पोल्यान्ड हुनुहुन्छ अनि कान्छा दाइ चाहिँ दुबई।
ल अब राम्रो अवसर पनि भएको छ कुराकानी, हाम्रो कुराकानी पक्कै पनि दाईहरूले हेर्दै हुनुहुन्छ होला, अनि गाउँबाट बुवा आमाले हेर्दै हुनुहुन्छ, भाउजूहरूले हेर्दै हुनुहुन्छ होला, अनि उहाँहरूको लागि केही सन्देश छोड्न सक्नुहुन्छ नि?
हजुर। हजुर। मैले चाहिँ धेरै नै सम्झेको छु मेरो बुबा आमा अनि दाइहरूलाई, मेरो फ्यामिलीलाई, अनि मेरो दिदी पनि हुनुहुन्छ। उहाँले चाहिँ अहिले बिहे गरेर बागमारा चाहिँ बिहा गर्नुभएको छ, त्यसलाई पनि धेरै नै धेरै सम्झेको छु भन्न चाहन्छु।
अनि दिदीलाई मात्रै सम्झिदिने, भेनाजुलाई नसम्झिने?
भेनाजुलाई पनि धेरै नै सम्झेको छु।
सबैभन्दा बढी कसको याद आउँछ तपाईँलाई यो घोराइबाट?
मेरो आमा र बुबाको।
तपाईँ कान्छी छोरी, मायाले पुलपुलाउनु भयो होला है?
हजुर। कान्छी छोरी त हो नि, अलिअलि त पुलपुलाइन्छ।
अनि विदेशमा दाई हुनुहुन्छ, दाईलाई के भन्नुहुन्छ?
अनि दाइले त अब के भन्नु होला र, प्रगति गर्दै जा यस्तो भन्नुहुन्छ।
दाईले चाहिँ अब दाईलाई के भन्ने भने कि हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर। हजुर। दाइहरूलाई चाहिँ म के भन्न चाहन्छु, अझै मेरो दाइहरूले चाहिँ धेरै नै साथ सपोर्ट दिनुहुन्छ कि, अनि अझै योभन्दा पनि धेरै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि धेरै नै सम्झेको छु दुवैजना दाइलाई।
अब यतिसम्म कुराकानी भइहाल्यो। तपाईँ त खाम भाषा पनि बोल्नुहुन्छ होइन?
हजुर।
खाम भाषामा पनि तपाईँको आफ्नो भाषामा है तपाईँले कुराकानी गर्न सक्नुहुन्छ नि मजाले।
हजुर।
बुवा मम्मीलाई अनि दाजु दिदी भाउजूहरूलाई खामबाट भनिदिनुहोस् त, म यहाँ छु, दाङमा छु है, सम्झिरहेको छु भन्नुहोस् त। किन अप्ठ्यारो हुनुभयो भन्नुहोस् त।
यहाँ खल दाङ लङाल चाहिँ पार्लै छ मस्त छ सम्झिँदै चाहिँ आमै बाबु अनि मारुम नाना दाजु पार्राल छ मस्त छ सम्झिँदै चाहिँ।
हस्। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ बाबा मम्मी अनि मेरो बाजे हुनुहुन्छ, मेरो दिदी, मेरो भाइ, म।
ए अनि के भन्नुहुन्छ त यति बेला? तपाईँलाई पक्कै पनि हेरिराख्नु भएको छ है, सम्झिनुहुन्छ?
हजुर। हजुर।
भन्नुहोस् त, के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ मेरो बाबा मम्मीको धेरै माया लाग्छ। अब घर आएको छु म, अब माया त लागिहाल्छ होइन। आफ्नो दिदी, मेरो घर दिदी भेना, मेरो दिदीको पनि बिहा भइसकेको छ फेरि। मेरो घरमा चाहिँ मेरो बाजे बुबा अनि मेरो मम्मीहरू हुनुहुन्छ। त्यहाँलाई म धेरै धेरै सम्झिन्छु। त्यही हो।
किन रुन रुन लाग्नुभयो त तपाईँ त?
नै होइन, अलि हुन्छ नि अब मनभित्र डर लाग्छ।
हो र, डराउनु पर्दैन नि।
हजुर। अब फर्स्ट टाइम हो, डर त लागिहाल्छ नि।
ए यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफन्तले घोराइमा गएर दाङमा बसेर हाम्रा छोरीहरू चेलीबेटीहरू कतै ताप पो खसिदिने हुन् कि भनेर चिन्ता पनि गर्नुहुन्छ होला हो? कहिले भन्नुहुन्छ फोनमा सम्झाउनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ?
अब यति सानो उमेरमा विवाह गर्ने होइन, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ।
हो र तपाईँलाई?
हजुर।
मलाई पनि त्यही भन्नुहुन्छ, अहिले चाहिँ पढ्ने उमेर हो, यताउता फोन गर्ने होइन, त्यहाँ धेरै यति सानै उमेरमा बिहा गरेपछि आफैले दुःख पाइन्छ पछि त्यस्तो भन्नुहुन्छ।
फोन गर्ने होइन यताउता भन्नुहुन्छ।
हो र?
हजुर।
हजुर।
अनि के लाग्छ? एकछिनलाई हो हो जस्तो लाग्छ, अर्को एकछिनपछि चाहिँ एकछिनपछि बिर्से जस्तो लाग्छ
नै
नै।
हो?
हजुर।
त्यो त सम्झिरहन्छौँ।
त्यो त सम्झिरहनुहुन्छ। अब हुन्छ नि सानो उमेरमा विवाह गरेपछि पछि गएर दुःख पाइन्छ, राम्रोसँग पढ्नुपर्छ।
बिहे कति वर्षमा गरौँ गरौँ लाग्छ होला त?
त्यो त अब पछि नै थाहा होला,
अहिले त्यस्तो केही जीवन बनाउनु पर्छ है, मैले पनि बिहे गर्नुपर्छ भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन।
नै।
कसै केटा
अहिले त अब आफ्नो फ्युचर कसरी राम्रो बनाउने हो त्यतातिर सोच्ने हो नि त।
छिटै बिहे गरौँ गरौँ लागिरहेछ र?
छिटै बिहे गरौँ गरौँ लाग्छ, तर 8-10 वर्षपछि।
तलाक दिनुभयो त तपाईँले त, सिधै बिहे गरौँ गरौँ लाग्छ अनि 8-10 वर्षपछि रे तपाईँलाई चाहिँ
बिहे गर्न चाहिँ गर्ने हो, तर 8-10 वर्षपछि नगर्ने त होइन, गर्ने नै हो।
अहिले बेलैमा गरौँ जस्तो लाग्दैन?
अहिले नै होइन, गर्न त गर्ने हो तर अहिले होइन,
कहिले हो त?
अलिक पछि गर्नुपर्छ, 8-10 वर्षपछि।
8-10 वर्षपछि।
अहिले त गरौँ गरौँ त लागिरहेछ होइन? यही भन्नुभयो त उहाँले त। बडो रमाइलो कुराकानी भइरहेछ होइन?
हजुर।
अनि दुवैजनाले मिठो गाउनुपर्छ, हुन्छ? मिलेर गाउनुपर्छ। कुन चाहिँ भाका गाउने त अब?
हजुर। बोबो कान्छा प्रकाश सपुत दाइले गाउनुभएको त्यही आउँछ।
दुईजना सँगै गाउने है?
हुन्छ।
ल सुरु गर्नुहोस् त।
हे भोबो कान्छा नगर मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर। यति नै।
आहा, कोठामा बसेर पनि सँगसँगै गाउनुहुन्छ कहिलेकाहीँ?
हजुर गाउँछौँ।
हजुर।
अघि सुरुमा त म गाउँदै गाउँदैन भन्नुभएको थियो नि तपाईँले त।
नै अब त्यति धेरै त गाउँदैन म, अलिअलि चाहिँ गाउँछु, तर यस्तो मिडियामा चाहिँ गाउँदैन कि मलाई अब सुरु सुरुमा लाज लाग्छ।
अहिले कुराकानीमा त सबैभन्दा अगाडि बोलिराख्नु भएको छ है।
हजुर।
अनि दुईजना भन्नु
अनि अलि मदेखि अलि धेरै नै बोल्छन् कि।
हो, कोठामा पनि त्यही हो साथीसँगै
हजुर।
हजुर।
झगडा केमा हुन्छ नि दुईजनाको?
हाम्रो झगडा चाहिँ हुन्न
हाम्रो झगडा चाहिँ हुँदैन।
के हुन्छ त? झगडा हुँदै हुँदैन?
हजुर।
नै, आजसम्म भएको छैन हाम्रो झगडा।
सबैभन्दा छिटो को रिसाउँछ?
म
किन रिसाउनुहुन्छ?
अब कहिलेकाहीँ कुराहरू मिल्दैन त्यति।
अनि तपाईँ के गर्नुहुन्छ त्यति बेला?
म त फकाउँछु।
के भनेर फकाउनुहुन्छ?
अब यस्तो सानो सानो कुरामा रिसाउने हुन्न भनेर फकाउँछु मैले चाहिँ। हजुर।
अब दुवैजनाको हातमा चाहिँ मोबाइल छ होइन?
हजुर।
हजुर।
केटाहरूको कतिको फोन आउने गर्छ?
अलिअलि
फोन आउँछ केटाहरूको? के भनेर आउँछ फोन चाहिँ?
हुन्छ नि त। अब मलाई चाहिँ तपाईँले त गाउनुहुन्छ अरे नि, हामीलाई नि गाउने सिकाइदिनु न भनेर कोहीले कल गर्नुभएको हुन्छ, अनि कोहीले चाहिँ तपाईँले कसरी गाउनुहुन्छ कि हामीलाई नि सिकाइदिनु पर्यो भन्नुहुन्छ।
अरू कुरा के के आउँछ नि? जिस्काउँछन् होला है केटाहरूले?
केटा मान्छे तपाईँले अलिअलि
के भनेर जिस्काउँछन्?
हे माया गर्छु रे, यस्तो यस्तो मन पराउँछु म, तिमी बिना बाँच्नै सक्दिनँ।
ए केटाहरू त माया गर्छु रे यस्तो यस्तो भनेर।
त्यस्तोसम्म फोन आउँछ तपाईँहरूलाई है?
हजुर।
धेरै हुँदैन कहिलेकाहीँ,
कहिले काहीँ आउँछ अब सधैँ।
चिनेका केटाहरूबाट आउँछ कि नचिनेको केटाबाट फोन आउँछ?
कोही चिनेको कोही नचिनेको।
कोही चिनेको है कोही नचिनेको।
अनि तपाईँले त्यो फोन आउँदाखेरि त्यो जुन म तिमीलाई माया गर्छु मन पराउँछु भन्दा के जवाब दिनुहुन्छ?
ए हामी त मतलब नै हुन्न त्यस्तो भन्ने त।
अब
पचाइन्छ है?
हजुर।
हजुर।
अनि तपाईँलाई कस्तो खालेको फोन आउँछ कहिलेकाहीँ केटाहरूको?
अब केटाहरूको म चाहिँ केही पनि गर्दैन नि, कतिखेर अब के के गर्छौ त्यस्तो आउँछ। अनि अलिअलि जिस्किने केटाको बानी नै जिस्किने हुन्छ। अब अब पढ्नुपर्छ राम्रोसँग, पढेर आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्नुहुन्छ।
के के गर्नुपर्छ अरे त्यो अनि गर्छ भन्छ?
अब चिनेकोले नचिनेकोले चाहिँ त्यही हो, जिस्किने अलिअलि हल्का।
के भनेर जिस्किन्छन् केटाहरू?
त्यस्तै अब माया माया गर्छु म, बिहे गर्नुपर्छ भन्ने।
बिहे पनि गर्नुपर्छ भन्छन्?
हजुर।
हो र?
हजुर।
के अनि के भन्नुहुन्छ त्यति बेला तपाईँले?
अब मलाई त्यतिखेर चाहिँ मतलब हुन्न, म चाहिँ कतिखेर गाली गर्छु, अब यस्तो सानो उमेरमा यस्तो गर्नुपर्छ भन्छु, त्यही हो। हजुर।
गर्नुपर्छ।
नचिनेकाहरूले कि चिनेकाले रे?
नचिनेकोले, चिनेकोले त त्यसो भन्दैनन्।
कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि चिया पसलतिर भेट हुन्छ उनीहरूसँग?
नै।
हुन्छ कोही कोहीसँग,
ए फोनमा कुरा गरेको केटासँग भेट हुन्छ है?
कहिलेकाहीँ हुन्छ, तर फोनमा बोलेको जस्तो बोल्न सक्दैनन् कि फेरि रियलमा भेट्दाखेरि लजाइहाल्छन्, फेरि खासै बोल्दैनन्।
हो। फोनमा चाहिँ म तिमीलाई माया गर्छु है, प्रेम गर्छु भन्ने केटा भेटिन्छ है?
हजुर।
अनि भेट हुँदाखेरि के हुँदो रहेछ?
भेट हुँदाखेरि
त्यस्तो
उसको चेहरा स्वभाव कस्तो हुन्छ?
चाहिँ
फरकै हुन्छ क्या अलि।
फरकै हुन्छ, अब मोबाइलमा बोलेको जस्तो हुन्न नि।
अनि तपाईँहरूको चेहरा अनुहार चाहिँ
हामी पनि त्यस्तै हो।
हामी पनि त्यस्तै हो, मोबाइलमा त बोलिहाल्छौँ।
हामी माया बस्यो बस्यो जस्तो हुन्छ?
नै त्यस्तो त हुँदैन।
माया बस्ला बस्ला जस्तो हुन्छ त्यो फोन गर्ने केटासँग?
नै त्यस्तो हुँदैन।
यति बेला तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होला फोन गरेर जिस्काउने साथीहरूले पनि होइन?
हजुर।
हजुर।
के भनिदिनुहुन्छ ल यहीँबाट भनिदिनुहोस् त।
भन के भन्न चाहन्छु?
म धेरै मन पराउँछु, I love you to भनिदिनुहुन्छ। अझै फोन गर्नु, धेरै कुरा गरौँला, बात मारौँला, के भन्नुहुन्छ? ल तपाईँहरूको पक्कै पनि दिल खुल्ला रहेछ भन्ने बुझिन्छ होइन? अझै फोन गरे हुन्छ जस्तो लाग्यो, त्यहाँ हौसला बढिरह होला कि केटा साथीहरूलाई चाहिँ। केही भन्नुहुन्न भनेपछि यसको मतलब तपाईँहरूको मन चाहिँ छ भन्ने बुझिन्छ है।
नै छैन।
नै।
म अब चाहिँ के भन्न चाहन्छु भने चाहिँ यस्तै
बेला बेला फोन गर्दै गर्नु।
त्यस्तो।
बेला बेला फोन गर्दै गर्नु होला, गफ गरौँला।
तपाईँले पनि त्यही भन्नुहुन्छ?
हजुर, अब सधैँ त होइन, कहिलेकाहीँ हो, यसो सम्झिने त्यही हो।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ यसो साथीहरूसँग।
सुत्ने बेला गुड नाइट, उठ्ने बेला गुड मर्निङ भन्नुपर्छ।
हजुर।
हजुर।
भनेपछि यसको मतलब बिस्तारै बिस्तारै कुरा खोल्दै हुनुहुन्छ अनि तपाईँको मान्छेले यता हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ, कतै न कतै माया बसेको छ, दिल ठोकिएको छ, हो?
हजुर। नै अब चाहिँ ठोक्किनेवाला छ।
ठोकेको त छैन, अब ठोकिन्छ।
ठोकेको त छैन।
कोसँग ठोकिन्छ होला?
अब हुन्छ त मान्छेसँग कोसँग होला।
अब मान्छेहरूसँग।
तपाईँले मन पराएको ह्यान्डसम केटाहरूसँग हो?
हजुर।
अनि मोबाइलमा अनि मेसेन्जरमा पनि आउँछ होला है? मेसेजहरू आउँछ
आउँछ।
आउँछ।
फेसबुकमा? कस्तो खालेको मेसेज आउँछ?
आउँछ, कोहीको राम्रै आउँछ, कोहीको नराम्रै आउँछ।
कसैको नराम्रै आउँछ।
त्यो पिक्चर पनि आउँछ अरे त नि, ऊ के अरे मेसेन्जरमा त हो?
पिक्चर भन्नाले
कस्तो पिक्चर?
गिफ्टहरू कि त्यो चाहिँ अनि टाइपिङ गर्दा गर्दै अनि अप्ठ्यारो हुन्छ अरे मेसेन्जरमा चाहिँ हुन्छ नि, त्यहाँ गिफ्ट के भन्छ अरे?
नै अब त्योमा चाहिँ खै त कोहीले चाहिँ धेरै नै बोलाउने रहेछन्, म फेरि हेर्दै हेर्दिनँ, कोहीले गाली गरे हुन्छन् फेरि बोल्दैनन् भनेर, कोही फेरि
कसैले चाहिँ गाली गरेर बोला गरे हुन्छन्, त्यही हो।
साँझ उसँग कुरा नगरिकन निद्रा लाग्दैन, भोक लाग्दैन होइन? कुरा गरेपछि मात्रै निद्रा भोक लाग्छ, के भोक लाग्छ हो?
नै, त्यस्तो हुँदैन।
नै त्यस्तो।
ए अन्त्य अन्त्यतिर आएका छौँ होइन, अझै रमाइलो कुराकानी गर्ने नै छौँ, समय मिलेसम्म है
हजुर। हजुर।
हजुर।
कुराकानी गर्नेछौँ। अब दुईजनाको हाइट पनि अलिक तलमाथि छ होइन,
हजुर।
अनि झगडा गर्नु पर्दाखेरि कहिले काहीँ लडाइँ चल्दा कसले जित्छ?
इन्डिया
सानो मान्छेले?
होइन, सानो ठुलो भनेर हुन्न नि त। म चाहिँ अनि
सानो मान्छे तलबाट भए पनि चिम्टी दिनुहुन्छ हो?
नै, त्यस्तो हुँदैन।
यिनीमा चाहिँ अलिक बढी तागत छ के, ममा चाहिँ त्यति छैन, यिनले जितिहाल्छन्।
हो, पक्का हो? त्यसरी फाइट खेल्नु भएको छ कहिले काहीँ, झगडा गर्नु भएको छ?
हजुर।
त्यस्तो रियलमा त्यस्तो साँच्चीकै त झगडा गरेको छैनौँ, कहिलेकाहीँ हुन्छ त ख्याल ठट्टा गर्दाखेरि त्यतिखेर।
त्यस्तो त होइन। ख्याल तत्ता गर्नु।
जितिहाल्नुहुन्छ आफूभन्दा ठुलोलाई है?